दिपकराज गिरी अनि दिपाश्री निरौलाको धमाकेदार फिल्म छक्का पन्जा 5 को ट्रेलर कहिले आउला, टिजर कहिले आउला भनेर सबैजनाले प्रतीक्षा गरेर बसेको अवस्था छ। तर टिजर ट्रेलर नआए पनि चलचित्रको गीत भने आउने भएको छ है। कहिले आउँछ, कहाँ आउँछ, कति बेला आउँछ, यी सम्पूर्ण कुराहरूको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो दिपकराज गिरी अनि दिपाश्री निरौलाको जुन फिल्मको छक्का पन्जा 5 छ नि, यसको चाहिँ ट्रेलर कहिले आउला, ट्रेलर कहिले आउला भनेर सबैजना प्रतीक्षा गरेर बसेका छन् है। यानि छक्का पन्जा 5 हेर्नका लागि नेपालभरि नै दर्शकहरू प्रतीक्षा गरेर बसेको अवस्था छ। अब ट्रेलर त अलिकति ढिलो आउला जस्तो छ होइन, गीत आउँदैछ भनेर हल्ला चलेको छ, कहिले आउँदैछ यसो भनिदिनुहोस् न यसको बारेमा।
यस्तो छ सर, अब छक्का पन्जा 5 भनेको त अहिलेको नेपाली चलचित्र क्षेत्रको सबैभन्दा बढी प्रतीक्षित फिल्मको लिस्टमा पर्छ है, र लगभग टप लिस्टमै पर्छ भन्दा हुन्छ।
हो हो।
र यो फिल्म कहिले आउँछ त भनेर धेरैजनाले चर्चा विचर्चा गरिरहेका छन्। र आज मात्र है बिहानतिर चाहिँ दिपकराज गिरीले आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा पोस्ट सेयर गरेका छन्, जसमा उनले भनेका छन् कि यो फिल्मको गीत आउँदैछ। कहिले आउँदैछ त, फिल्मको गीत कुन हो, नाम के हो त्यो गीत, यस विषयमा आज हामी अब कुरा गरिहाल्छौँ। हेर्नुहोस्, दिपकराज गिरीले आफ्नो अफिसियल फेसबुक पेजमा के लेखेका छन् त, सोमबार साँझ,
सोमबार साँझ, आजकै बार शनिबार होइन, आइतबार सोमबार भनेपछि पर्सि है।
शनिबार भोलि पर्सि, अनि मिनट पनि फिक्स गर्दैछन् के, 6 बजेर 5 मिनट।
यो 4 मिनट पनि हुन्न नि फेरि। दिपकराज गिरी भनेको टाइम टेबलको एकदमै भ्यालु गर्ने मान्छे हुन् नि फेरि है।
एकदम पक्का मान्छे हुने फेरि हुने है। यहाँ 6 को अर्थ छक्का हुन्छ भने 5 को अर्थ चाहिँ पन्जा है। 6 बजेर 5 मिनटको अर्थ चाहिँ छक्का पन्जा भन्ने अर्थ चाहिँ यहाँ छ है त। जो 6 बजेर 5 मिनटमा चाहिँ साँझको टाइममा चाहिँ छक्का पन्जा 5 को पहिलो गीत आउँदैछ अरे, शुभकामना र आशीर्वादको अभिलाषा गर्दछु भनेर चाहिँ दिपकराज गिरीले चाहिँ सेयर गर्नुभएको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, पोस्टर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, दिपकराज गिरी चट्ट होइन, ढाका टोपी लगाएर होइन, यस्तो हाँसेर क्या चट्ट मुसुक्क मुस्कान दिएर क्या छ होइन।
अनि यो पोस्टर छ नि सर, चट्ट राजै राजै जस्ता दिएछन् है।
यतापट्टि फेरि वर्षा शिवाकोटी होइन, अनि पुरा घाँटीभरि सुनै सुन लाएर होइन, रानी जस्तो।
रानी।
जहाँसम्म लाग्छ उहाँहरू चाहिँ नेपालको कुनै रोयल फ्यामिली हुन्छ जस्तो।
रोयल फ्यामिली नै हुन् जस्तो लाग्छ।
पहिला पहिलाको पाल्पाको चाहिँ राजाहरू होइन, लमजुङका राजाहरू भने जस्तो राजा राजा थियो नि त पहिला त, 22-24 राज्यका राजाहरू त्यति बेला थिए भने अहिले चाहिँ फेरि त्यो बेलाको कथालाई चाहिँ बिउताउने प्रयास गरे जस्तो लाग्छ मलाई चाहिँ हाम्रो दिपकराज गिरी।
अनि यो पछाडिपट्टि हेर्नु सर, घोडामा चढे जस्तो लाग्छ होइन दुईजना।
हजुर, यस्तो हेर्दाखेरि चाहिँ मलाई बिहाको सिन जस्तो लागिरहेछ। मुभीको सङ चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँ अब प्रष्ट चाहिँ छैन।
तर सोमबारको दिनमा
सोमबार 28 गतेको दिन आउने भन्ने कुरा छ। छक्का पन्जा 5 भनेर यहाँ दीपक दिपाको छक्का पन्जा 5 भनेर लेखिएको छ। असोज 24 गते आउने यस फिल्मको अब गीतको लागि त एकदमै प्रतीक्षारत छन् सबैजना। Let's hope कि एकदमै सुपर बबाल गीत आउनेछ र हाम्रो हृदय जित्न सफल हुनेछन् दीपक र वर्षा शिवाकोटी।
सही हो, सही हो।
हजुर,
अनि सर अब यसको जुन टिजर ट्रेलर कहिले आउला त नि, अब गीत पो आयो त होइन, सबैजनाले त यहाँ ट्रेलर कुरेर बसेको थिए। अब प्रायः जसो फिल्मको अहिले त्यस्तै भइरहेछ कि जब ट्रेलर कुरेर बसिन्छ अनि गीत आइदिन्छ होइन। अब के छ त यसको ट्रेलर टिजर कहिले आउला?
लगभग टिजर ट्रेलरहरू ल्याउनको लागि लगभग होल कथाको कन्सेप्ट पहिला चाहिँ फाइनलाइज भइसकेको हुनुपर्छ, त्यसको खिचाइ पनि फाइनलाइज भइसकेको हुनुपर्छ, छायाङ्कन पनि सकिएर त्यसलाई पुरै एडिटिङ पनि भ्याएर होइन सबै तयार गरेर राखेको हुनुपर्छ ट्रेलर ल्याउनुको लागि विशेष गरी है। त्यसको लागि चाहिँ अब अलिकति थोरै समय लाग्छ होला जहाँसम्म लाग्छ, किनभने अब त्यो एडिटिङ गर्नु पऱ्यो, दुनियाँ फिल्ममा आउन पनि अब असोजको 24 गते भनेपछि समय छ टन्नै।
हुन त अब फिल्म आउन पनि टाइम छ नि त अझै होइन।
त्यो हिसाबले पहिला अब अलिकति पोस्टरले हाइप बनाउने, त्यसपछि गीतले हाइप बनाउने, त्यसपछि टिजर ल्याएर हाइप बनाउने, कतिपय त टिजर 1 टिजर 2 पनि ल्याउँछन् होइन, त्यसपछि ट्रेलर ल्याएर हाइप बनाउने, यसरी चाहिँ एउटा स्टेप वाइज हाइप बनाउने प्रक्रिया हुन्छ। त्यसलाई फलो गर्नुभएको उहाँहरूले त्यो चाहिँ एकदमै त्यसमा चाहिँ खासै त्यस्तो भन्नु मिल्दैन, अब नराम्रो गर्नुभयो भन्न चाहिँ मिल्दैन। तर जस यति मात्र हो कि हाइप बबाल छ भन्ने कुरा चाहिँ प्रष्ट हो। त्यो कारणले गर्दा चाहिँ दर्शकहरू पनि अत्यन्त आतुर भएर चाहिँ प्रतीक्षा गरिरहेको अवस्था चाहिँ देखिएको छ।
सही हो, सही हो, सही हो।
हजुर,
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही सन्देश दिन चाहन्छु कि हाम्रो नेपाली फिल्म छक्का पन्जा 5लाई हामी सम्पूर्ण मिलेर एकदम भव्य र सभ्य तरिकाले स्वागत गरौँ। यो फिल्मलाई पहिलाको फिल्महरू जस्तै अत्यन्त सफल बनाउनको लागि हामीले साथ दिउँ। आशा गरौँ कि दिपकराज गिरीले योभन्दा पहिलाको सिक्वेलमा भन्दा पनि यसमा अझै बढी मेहनत र अझै बढी चाहिँ उहाँको चाहिँ दम देख्न सकिन्छ। यसको कथावस्तु, यसको प्रेजेन्टेसन, यसको चाहिँ हुन्छ नि अभिनयको पक्षहरू, साथै यसको चाहिँ हुन्छ नि एउटा चाहिँ इङ्गेजिङ पाटोहरू होइन, एउटा प्रेजेन्टेसनको पाटोहरू अझै चाहिँ राम्रो छ, अझै इफेक्टिभ छ भन्ने चाहिँ मेरो आशा अपेक्षा हो।
यो सही हो। र यदि तपाईँहरू पनि दिपकराज गिरी अनि दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र छक्का पन्जाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.